सर्वप्रथम म वडावासी, नगरवासी र देशवासीमा यो विस्का जात्राको अवसरमा सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु नयाँ वर्ष विस्का जात्राको। र अब हाम्रो भक्तपुरमा 9 दिन, 8 रात 9 दिन चल्ने यो जात्रा हामीले सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि सम्पूर्ण टोलवासी, डाफा भजन, बाजागाजा र सम्पूर्ण जनताको साथ र सहयोग आवश्यक छ र आफ्नो क्षेत्रको जात्रा पर्वलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि टोलवासीहरूले सहयोग गर्नुहुनेछ भन्ने म आशा व्यक्त गर्न चाहन्छु। र यो विस्का जात्राको अवसरमा धेरैजसो फोहोरहरू बाहिर निस्किने भएको हुनाले जथाभावी फोहोर नगर्नु, नफाल्नु र सभ्य रूपमा हामीले जात्रालाई सम्पन्न गर्ने र आफ्नो ठाउँलाई पनि सरसफाइ गर्नेतिर ध्यान दिनुहुनेछ भन्ने म आशा राख्न चाहन्छु। यो विस्का जात्राको अवसरमा हाम्रो 3 नम्बर वडाभित्र इन्द्रायणीको जात्रा र बाराईको जात्रा हुनेछ। मुख्य गरी 30 गते हाम्रो इन्द्रायणीको जात्रामा बिहान साँझतिर देउता पीठमा लगेर बोका बलि दिई पूजापाठ गरी र त्यसपछि लिङ्गो लेसिन्ज्यो यता उठाइन्छ र भोलितिर यता पीठबाट इन्द्रायणी देउता माथि खौमामा ल्याएर त्यहाँ पूजापाठ गरी साँझतिर लिङ्गो लेसिन्ज्यो ढाल्ने बेला हाम्रो इन्द्रायणीको प्रसाद नलगिकन, त्यसमा नचढाइकन लेसिन्ज्यो ढाल्न हुँदैन भन्ने कहावत छ। यही हिसाबले लेसिन्ज्यो ढालिसकेपछि फेरि इन्द्रायणीको लागामा, इलाकामा टिप्पा जात्रा गरिन्छ। त्यसै गरी बाराईको जात्रा पनि 29 गते माथिको देउता पुल क्रस गरेर, पुल पार गरेर चाहिँ पीठमा ल्याइन्छ। त्यसै गरी 30 गते खोला तरेर लगिन्छ र पूजापाठ गरी 30 गते नै फेरि लिङ्गो ढालिसकेपछि माथि टोलमा, इलाकामा टिप्पा जात्रा गरिन्छ र 1 गते फेरि हाम्रो 8-9 बजीतिर पीठबाट बाह्रै देउता माथि ल्याएर न्हेसट्टो परिक्रमा गरेर बाह्रैको जात्रा पनि यसरी सम्पन्न गरिन्छ। अत यी जात्राहरूमा सम्पूर्ण टोलवासी, नगरवासीहरूले सहयोग गरेर अगाडि बढाउने नै छ भन्ने मलाई लाग्छ। र हाम्रो यो 3 नम्बर वडामा विशेष गरी अहिले सम्पदाहरू पुनर्निर्माण गर्ने क्रममा ठन्थु दरबार पुनर्निर्माण भइरहेको छ, पाँछे पुनर्निर्माण भइरहेको छ, त्यसै गरी मङ्गलतीर्थ स्नानस्थल पुनर्निर्माण भइरहेको छ, नासमना डबली मर्मतको लागि तयारी भइरहेको छ, स्काउट कार्यालय भवन बनाइसकेको छ, त्यसै गरी जिल्ला प्रशासन कार्यालयमा ढुङ्गा छपाई, त्यसै गरी वडाको विभिन्न क्षेत्र चोकमा ढुङ्गा छपाई कार्यहरू र ढुङ्गेधारा मर्मतहरू ती कामहरू चाहिँ भइरहेको छ। र हामीले यी कामहरू सम्पूर्ण वडावासीहरूको, नगरवासीहरूको एक आपसको हातेमालोले नै हामी अगाडि बढाइरहेका छौँ। र यो इन्द्रायणी देउछे मर्मत गर्नको लागि पनि टोलवासीहरूले लगभग लगभग 55 लाख जति आर्थिक सहयोग जुटाउनु भएको थियो। यसै नै जनताको सहयोगबाट, आर्थिक सहयोगबाट, भौतिक सहयोगबाट, नैतिक सहयोगबाट हामीले यी कामहरू अगाडि बढाइरहेका छौँ। टोलवासीहरूले उपभोक्ता समितिमा बसेर उहाँले योगदान गरिरहनु भएको छ। यसरी नै हामीले भक्तपुरको कला संस्कृतिलाई जोगाउनको लागि हामी जनतासँग हातेमालो गरी अगाडि बढिरहेका छौँ। र यी हाम्रा यस्ता कला संस्कृति हाम्रो पहिचान हो। ती कला संस्कृतिलाई जोगाउनु हाम्रो कर्तव्य हो। यसकारण यी कला संस्कृति पर्वहरूलाई, चाडपर्वलाई जोगाउनको लागि भविष्यमा पनि नेपाली जनताको, टोलवासीहरूको साथ र सहयोग गर्ने आशा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।